Hello guys, welcome to my vlog. होइन, अनि यतिखेर चाहिँ मैले धरानदेखि काठमाडौँको भ्लग लिएर आएको छु। अनि यति बेला चाहिँ हामी सिन्धुली पुगेको छौँ होइन। सिन्धुली पुग्दा चाहिँ हाम्रो गाडी बिग्रेको कारणले गर्दाखेरि यहाँनिर वेटिङमा बस्नु परेको कारणले गर्दाखेरि चाहिँ मैले धेरै दिन भयो तपाईँहरूको अगाडि भ्लग नल्याएको भनेर आज मैले भ्लग लिएर आएको छु गाइस तपाईँहरूको अगाडि।
*901# H।
हाम्रो गाडीको टायरको चाहिँ यो तपाईँहरू हेर्न सक्नुहुन्छ, नटहरू सबै खोलिएको थियो होइन। एउटा टर्निङमा टक्क गाडी काटेको भए हामी सबजना चिरिएर फर्किन्थ्यौँ होला। अनि दाइ चाहिँ टक्क भित्र छिरेर गाडी बनाउँदै हुनुहुन्छ होइन। अनि यस्तो अवस्थामा चाहिँ गाडीहरू मजाले चेक गरेर कुदाइदिनुहोस् होला, किन भन्दा यस्तो पाहाडको बाटो भनेको धेरै टेन्सन हुन्छ। अनि यहाँ मनोज दाईहरू छिरेर तपाईँलाई गाडीको नटहरू खोल्दै हुनुहुन्छ, टायरहरू खोल्दै हुनुहुन्छ।
27को नटबोल्टु लाग्छ कि सानो त्यो टाटाको हाल्दा नि हुन्छ नि होइन?
अनि मिस्त्रीलाई चाहिँ बोलाइसक्नु भएको छ फोन गरेर। अनि मिस्त्री आउन टाइम लागेको कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर भिडियो बनाऊँ, यसो अल्छी लाग्यो अनि टाइम पास गर्दै बसौँ भनेर हामी आज धेरै दिनपछि तपाईँहरूको अगाडि मैले भ्लग लिएर आएको छु गाइज।
एक घन्टा लाग्छ।
र मलाई माया र सपोर्ट गरिदिनु भयो भने तपाईँहरूको अगाडि म डेली भ्लग लिएर आउनेछु। अनि गाडीहरू पनि कति धेरै कुदिरहेको छ।
अर्कै गाडी आउँछ।
अनि यति बेला चाहिँ हामी मिस्त्रीको वेटिङमा बस्दा बस्दा अहिलेसम्म आइपुग्नु भएको छैन होइन गाइज। अब आउनुहुन्छ छिटै भनेर आशा राखेको छु। र 2 घन्टा भइसक्यो हामी यहाँनिर बसेको सिन्धुलीमा, बस बिग्रेर अहिलेसम्म आउनुभएको छैन। अब छिटै आउनुहुन्छ भनेर चाहिँ हामी बसिरहेको छौँ, भिडियो बनाउँदै, भ्लग बनाउँदै, तपाईँहरूलाई देखाउँदै होइन गाइज। कति धनकुटा भेटारको मात्रै भिडियो हाल्नु, त्यही भएर आज यहाँको भ्लग पनि बनाएको। तपाईँहरू हेर्दै जानुहोस् गाइज। हाम्रो मिस्त्री कतिखेर आउनुहुन्छ, हामी मिस्त्रीको वेटिङमा छौँ यतिखेर। सेम हाम्रो भेटार जस्तै छ यार। कस्तो दामी। सबैजना भ्लग गर्दै बसिराख्नु भएको छ बसको मान्छेहरू। अनि यहाँनिर चाहिँ गाडीहरू सट सट जाँदैछ होइन। बाइकमा पनि कस्तो मजाले ट्राभल गर्नुहुन्छ। फाइनली गाइस 2 आवरको वेटिङ पछि चाहिँ हाम्रो मिस्त्री आइसक्नु भएको छ। अब आशा छ हाम्रो गाडी 20 मिनटमा बन्छ भनेर होइन। अब मिस्त्री आइसकेपछि काम पनि छिटो छिटो हुँदैछ। अनि अब चाहिँ छिटै जान पाउने भनेर आशा राखेको छु। अब हेर्दै जाउँ के हुन्छ।
यतिखेर टायर फिक्स गरेर हालिसक्नु भएको छ र यतिखेर टाइट गर्दै गइराख्नु भएको छ। मजाले टाइट नभएको कारणले गर्दाखेरि फेरि तल गएर खुर्कोटमा गएर फेरि वेल्डिङ गर्ने कुरा पनि गर्दै हुन्छ, त्यहाँ फेरि टाइम लाग्ने रहेछ। अनि यहाँबाट चाहिँ अब बिस्तारै बिस्तारै खुर्कोटसम्म पुग्नु पर्नेछ। खुर्कोट यहाँदेखि 12 किलोमिटर रहेछ। अनि चक्का टाइट हुँदैछ, सबजना चाहिँ डराइराख्नु भएको छ गाडीको मान्छेहरू, किनकि अघि गाडीको चक्काको साउन्ड आएको कारणले गर्दाखेरि गाडीमा केही प्रब्लम आयो भनेर उत्रेर हेरेको त म त एउटा टायरमा ढुङ्गा छिरेको जस्तै लाग्यो।
जाँदैछ नि काठमाडौँमा गाडी लान त जाँदैछ नि क्या, सोलुखुम्बु पनि गाडी जाँदैछ क्या।
भरे हेर्दाखेरि त सबै नटै भाँचिसकेको रहेछ।
जाँदैछ नट त्यहाँ खुर्कोट पुग्दाखेरि खुस्केर मैले जानुपर्छ भने काठमाडौँमा गएर बनाउनु।
अनि फाइनली यतिखेर चाहिँ सबै फेरि नट हालेर टाइट गर्दै हुनुहुन्छ चक्का।
रातभरि दिनभरि सहर हो, सहर राजधानी जहिले पनि खुल्ला हुन्छ त्यहाँ।
आशा छ कि मलाई जसरी पनि खुर्कोटसम्म हाम्रो बस बिस्तारै बिस्तारै भए पनि पुगोस्, सबजना सेफ भएर पुगौँ, त्यही ठुलो कुरा हो होइन।
हाम्रो गाउँ हो त काठमाडौँ,
तपाईँहरूले पनि प्लिज कमेन्टमा चाहिँ गाइज
पनि खोइ।
प्लिज सेफ भनेर लेखिदिनुहोस् होला होइन। अनि हामी चाहिँ अब लगभग 5 मिनटमा अब यहाँबाट निक्लिनेछौँ।